सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 10 को सीम्याथबाट मैले एउटा घाताङ्कबाट समस्या लिएको छु, जुन समस्याहरूलाई तपाईहरुले एकदमै सजिलो तरिकाबाट म सिकाउने छु। यदि तपाईहरुले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेलघन्टी पनि दबाइदिनु होला र यो भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्नुहोला, पक्कै पनि तपाईहरुले राम्रोसँग बुझ्न सक्नुहुन्छ। अब यहाँ हाम्रो प्रश्नमा दिएको छ हल गर्नुहोस्, यानि कि यसबाट हामीले एक्सको मान पत्ता लगाउनु छ। यहाँ हाम्रो प्रश्न दिएको छ 1/4 को whole power 2 minus root under 5 x plus 1 equal to 4 multiply 2 को whole power root under 5 x plus 1 दिएको छ, ठिक छ। त्यसले हामी यसरी समाधान गर्छौँ, सोल्युसन, ठिक छ। त हामी सबभन्दा पहिला यसलाई 1/4 छ है, अनि यसको होल पावर कति छ त 2 minus 5 x plus 1 equal to, यसलाई हामी यसरी गरिदिन्छौँ 2 को पावर 2 गरिदिन्छौँ अनि 2 root under 5 x plus 1 हुन्छ, ठिक छ। ल अब हामी यसलाई के गर्छौँ भने यो 1/4 लाई पनि हामी 2 को स्क्वायरमा लेखिदिन्छौँ अनि 2 minus 5 x plus 1 equal to, यसलाई हामी आधार बराबर भएमा गुणा पावर जोडिन्छ, जस्तै हाम्रो एउटा नियम छ, यहाँ म लेखिदिरहेको छु। यदि ए को पावर यम छ अनि ए को पावर यन छ भने यो आधार बराबर भयो भने ए यम प्लस यन भइहाल्छ, ठिक छ। यो फर्मुला तपाईँहरूले थाहै होला, त त्यसैले मैले 2 2 प्लस 5 x plus 1 भइहाल्छ, ठिक छ। ल त्यस्तै अब हामी त यहाँ 2 को पावर भिन्नमा छ त हामी 2 को पावर माइनस 2 गरिदिन्छौँ, यसको होल पावर त यहाँ 2 माइनस 5 x plus 1 दिएकै छ रुट अन्डरमा इक्वल टु यो 2 2 प्लस 5 x plus 1 भइहाल्यो, ठिक छ। ल त्यस्तै अब हामी अर्को स्टेपमा फेरि जान्छौँ। त यो पावर पावरमा गुणा भइहाल्छ, त माइनसले गर्दा माइनस 4, यो माइनस माइनस प्लस अनि 2 5 x plus 1 भइहाल्छ इक्वल टु 2 को power 2 root under 5 x plus 1, ठिक छ। अब हाम्रो यहाँ आधार बराबर आइसकेको छ, त हामी आधार आधार काटिदिन्छौँ। त यहाँ भइहाल्यो अर्को स्टेपमा minus 4 plus 2 root under 5 x plus 1 is equal to 2 plus root under 5 x plus 1 आयो, ठिक छ। ल त्यस्तै अब हामी फेरि अर्को स्टेपमा जान्छौँ। यहाँ माइनस 4 छँदैछ, यताको प्लस यता आउँछ भने माइनस भइहाल्छ अनि यहाँ root under 5 x plus 1 छ, यताको प्लस यता आउँछ भने माइनस भइहाल्छ, ठिक छ। ल यसलाई जोड घटाउ गर्दा माइनस 6 हुन्छ अनि यो minus root under 5 x plus 1 भइहाल्यो, ठिक छ। अब हामी यसबाट यसको मान निकाल्न सक्दैनौँ, त हामी स्क्वायरिङ बोथ साइड गर्छौँ। त्यहाँ लेख्छौँ स्क्वायरिङ बोथ साइड, त यो छाका एक 36 भइहाल्छ, आयो सिधै 5 x plus 1 भइहाल्छ, ठिक छ। यो माइनस 6लाई स्क्वायर गर्दा यहाँ हेरिहालौँ, माइनस 6लाई स्क्वायर गर्दा के हुन्छ त सिधै 36 हुन्छ, यसले पनि स्क्वायर गर्दा माइनस हटिहाल्छ अनि रुट पनि हटिहाल्छ। त यो 36 को 36 यता प्लस यता आउँछ भने माइनस, यता 5 एक्सको 5 एक्स, त 5 एक्स इक्वल टु हामी 35 लेखिदिन्छौँ, ठिक छ। ल अनि अब एक्सको एक्सै रहिहाल्छ अनि 35 डिभाइड 5 कटाउँदा कति आयो त 7 आयो, यानि कि एक्सको मान कति आयो त 7 आयो। यसरी गरेर हामी यसो लेख्न सक्छौँ। मलाई आशा छ यो हिसाबले तपाईँहरूले एकदमै सजिलो तरिकाबाट बुझ्नुभएको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेलघन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिनुहुनको लागि र यो च्यानलको सबै भिडियोहरू हेरिदिनु हुनको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।